उहाँद्वारा बाहेक यो संसारमा कोही पनि छैन। किनभने तपाईँलाई र मलाई मृत्यु पार पनि प्रेम गर्नुहुने येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँलाई र मलाई चाहिँ आज धन सम्पत्ति छ भने यो संसारमा प्रेम गर्ने, माया गर्ने धेरै होला, तर हामीसँग धन सम्पत्ति केही नहुँदा पनि, दुःख अवस्था पीडामा परे तापनि छुटकारा दिनुहुने त परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। उहाँद्वारा बाहेक अरू कोही पनि यो संसारमा छैन। किनभने तपाईँ र हाम्रो बुवा भने पनि येशू नै हुनुहुन्छ, परमेश्वर भने नै येशू नै हुनुहुन्छ। हाम्रो जस्तो दुःखै दुःख कष्टमा परे आए तापनि हाम्रो गोठाला भने पनि उहाँ नै हुनुहुन्छ। किनभने उहाँले चाहिँ तपाईँले र मलाई चाहिँ अनन्तसम्मको प्रेम चाहिँ तपाईँ र मेरो बिचमा राखिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद दिएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद दिएको छ। यो छोटो समय यहीँ राख्दछु। धन्यवाद छ। स्वर्ग र पृथ्वी सिंहासनमाथि विराजमान हुने परमेश्वर बुवा, हो प्रभु, म वचन बोल्न जानेको त छैन प्रभु, तर तपाईँको आत्माले जति अगुवाई गर्नुभयो त्यति मात्रै बोलिसकेँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। हो पिता परमेश्वर, बोल्दै जाँदा गल्तीहरू भयो होला, भुलहरू भयो होला प्रभु, मलाई क्षमा गर्नुभएको छ पिता परमेश्वर बुवा। धन्यवाद छ प्रभु परमेश्वर। आउने दिनहरूमा प्रभु फेरि पनि प्रभु सुधारेर किन प्रभु तपाईँको राज्यको निम्ति वचनहरू बाँड्न सकूँ पिता परमेश्वर बुवा। तपाईँलाई धन्यवाद छ पिता परमेश्वर बुवा। हो प्रभु, धन्यवाद छ पिता परमेश्वर बुवा। तपाईँको वचनद्वारा प्रभु सबै छोराछोरी प्रभु आशिषित रहन सक्नुभएको होस् भन्दै बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु, जीवित येशू ख्रीष्टको उच्च पवित्र नाममाथि। आमेन। हुन्छ, परमेश्वरलाई छ धन्यवाद भएको होस्। यो समय लिन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।
Hallelujah, praise the Lord. एकदम धन्यवाद है भाइ, शक्तिशाली वचनको लागि धेरै धन्यवाद। म चाहिँ ब्लेसिङ भएको छु, साँच्चै नै शक्तिशाली वचनको लागि धेरै धन्यवाद। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् है। आज येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभएको छ, येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ। धेरै धन्यवाद। म चाहिँ साउनीसँग छु, म अलिकति यता आएर बोलेको छु भाइ। तपाईँहरू सबैले पालो पिलै गरेर बोल्नुहोला, आशिष पाउनुहोस् है।
ती कला मेदले।